यो भेगको यो गाउँ, जुन गाउँमा मैले मेरो जिन्दगीको लगभग 35-36 वर्ष व्यतीत गरेको छु, यो हाम्रो गाउँको मेरो आमाहरू, बुवाहरू, काकाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मैले एकमुष्ट यहाँहरूलाई हृदयको अन्तस्करणबाट म नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। मैले तपाईँहरूले यो उद्घाटन भइरहँदाखेरि एउटा सत्य कुरा भनिदिनुपर्छ भन्ने मलाई लाग्यो। यो खानेपानी प्रोजेक्ट यहाँ आउनुको पछाडि तपाईँहरूले जसलाई खानेपानीको यो बेलबारीको अहिलेको अध्यक्ष बनाउनु भएको छ हाम्रो किशोर कार्कीजी, अनि सायद सचिव हुनुहुन्छ होला होइन, किशोर भण्डारी सल्लाहकार, उहाँहरू दुईजना अहोरात्र उहाँहरू खट्नुभयो, काठमाडौँ जानुभयो र हामीले व्यक्तिगत रूपमा मैले पनि र संयुक्त रूपमा पनि हामीले यहाँको नगरपितासहित ज्ञानेन्द्र दाईहरू सबै मानवर दाईहरूसहित हामीले पहल गरिरहेकै थियौँ। र त्यही सन्दर्भमा हामीले हाम्रो भेगसँग कुनै नाता नभएको, न जातीय नाता, न क्षेत्रीय नाता, न राजनीतिक नाता, फरक भेग, फरक ठाउँ, फरक बस्तीमा बसेर काम गरिरहनु भएको अहिलेको खानेपानी मन्त्री प्रदीप यादवजी, जो मेरो पुरानो मित्र पनि हुनुहुन्छ, उहाँलाई हामीले भेट्यौँ, उहाँलाई हामीले आग्रह गऱ्यौँ र हाम्रो क्षेत्रमा कमसेकम खानेपानीमा सहयोग गरिदिनु पर्यो भनेपछि कहाँ उहाँ पर्साको मान्छे, पार्टीगत हिसाबले हेर्दाखेरि जसपाको मान्छे, यहाँ जसपाको वडाको सदस्य पनि जितेको छैन। हाम्रो क्षेत्रलाई हामीले त्यति भनिसके पछाडि पहिलो प्राथमिकतामा राखेर उहाँले दुईवटा प्रोजेक्टहरू, एउटा बेलबारीमा र एउटा पथरीमा, दुईवटा प्रोजेक्टहरूमा टोटल 50 करोड रुपियाँ पैसा विनियोजन गरिदिनु भयो। र प्रदीप यादवजीलाई मैले साथीहरूका मिडिया मार्फत पनि तपाईँहरूलाई पुर्याइदिनुहोस् भनेर भन्न चाहन्छु कि एउटा त्यस्तो नेता, यो देशले पाएको एउटा त्यस्तो मन्त्री, आजका मन्त्रीहरूमा मैले नम्बर दिनु पर्यो भने म 100मा 100 पूर्णाङ्क दिन्छु उहाँलाई। र 3 नम्बरवासीका तर्फबाट म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, एकपल्ट प्रदीप यादवका नाममा ताली पड्काइदिनुहोस्। तपाईँहरूको खानेपानीमा बजेट दिने मान्छे उहाँ हो, यसरी बुझिदिनु पर्यो। किनभने हामी सबैले, मैले, उहाँले, अर्कोले अर्कोले क्रेडिट चाहिँ लिएर जसले गरिदिएको छ उसलाई हामीले धन्यवादसम्म दिएनौँ भनेदेखि कन्जुसाइ हुन्छ भन्छ मेरो मनले। अनि यही सन्दर्भमा अब खानेपानी पछाडि मलाई राम्रोसँग थाहा छ, यो हल्लुडे चोक अनि यो बाबुराम दाइहरूको टोल, यी टोलहरूबाट मासतिर जोडिने बाटाहरूमा समस्या थियो हाम्रो। यो समस्याको समाधान चाहिँ योभन्दा अगाडिको अर्थमन्त्री वर्षमान पुन्जीको पालामा तपाईँहरूले, मैले आज सोचेँ किन आउनु भएन भनेर मैले हेरेँ पनि गीताजीहरूलाई, हाम्रो गीता तिमसिना र दीपक भट्टराईजीहरू जो 15 दिनसम्म उहाँ बस्नुभएको थियो र विभिन्न ठाउँमा यो क्षेत्रमा हामीले प्रोजेक्टहरू लन्च गराउन सफल भएका थियौँ वर्षमान पुन्जीको पालामा। र तपाईँहरूले यो हल्लुडे चोक र बाबुराम टोलमा बस्नुभएको आमाहरूले, दाईहरूले, बुवाहरूले वर्षमानजीका नाममा पनि ताली पड्काइदिनुहोस्, किनकि तपाईँहरूको पिच बनिसक्यो। मलाई अहिलेसम्म झलझली याद छ, हाम्रो मानबहादुर दाई, दिनेश सुवेदी दाई, इन्दिरा दिदीहरू त्यहाँ गाउँमा जाँदा उहाँहरूले मलाई के भन्नुभएको थियो भने, कान्छा अरू केही नगरे पनि यो बाटो चाहिँ माथितिर जोडिदिनु है भन्नुभएको थियो। अनि मैले के भनेको थिएँ भने, ल सरकारी पैसा आएन भने बरु 8-10 लाख रुपियाँ मै खर्च गरेर नि गरौँला भनेर भनेको थिएँ, मैले दिनु परेन, यो चाहिँ वर्षमानजीकै प्रसाद हो, तपाईँहरूलाई ग्रहण गर्नुहोस्। किनभने हामीले कन्जुसाइ गर्नु हुँदैन, हामीले काम गरिदिएका साथीभाइहरूलाई क्रेडिट दिनलाई हामीले कन्जुसाइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब अहिले भर्खर तपाईँहरूसँग कुरा गर्दा गर्दैको यो स्थितिमा लोहन्द्रामा फेरि हाम्रो दीपक खड्काजी हुनुहुन्छ, जसको यहाँ खासै ठुलो नाता छैन, चुनाव लड्न पनि उहाँ आउनुहुन्न। उहाँसँग मैले धेरैपल्ट कुरा गरेका थिएँ अनि उहाँले प्रदेश 1मा 20 करोड रुपियाँ पैसा पठाउँदै हुनुहुँदो रहेछ। त्यहीँबाट उहाँले यहाँको हाकिमलाई फोन गरेर भनिदिनु भयो, मलाई अरू कुरो केही थाहा छैन, मोरङमा 3 नम्बर क्षेत्रमा त्यहाँ कमसेकम त्यो 20 करोडमध्ये 5 करोड रुपियाँ पैसा तपाईँले पठाइदिनु पऱ्यो भन्नुभयो। अहिले आएर सर्वे भएको छ, मलाई आशा छ लोहन्द्राको तटबन्धन पुलभन्दा उत्तरको तटबन्धन आदि काम सकिन सक्छ होला, होइन सर? सुरु त हुन्छ नि, अब सुरु हुन्छ। त्यस कारणले हाम्रो मित्र दीपक खड्कालाई पनि म कन्जुसाइ नगरिकन धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई के भन्नुभएको छ भने 3 नम्बर क्षेत्रमा बत्ती कहाँ छैन भन्नु होला, ट्रान्समिटर कहाँ छैन भन्नु होला, पोल छैन, तार छैन भन्नु होला, म गरिदिन्छु भन्नुभएको छ र उहाँले गरिदिरहनु भएको छ। धेरै यो भेगमा अहिले हामीले साथीहरूलाई भित्रभित्र वार्डमा पठाएर पोल, बिजुली बत्ती, तार, ट्रान्सफर्मरको कामहरू हामीले गरेका छौँ र म उहाँहरूलाई पनि, दीपकजीलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबै तपाईँहरू खासमा तपाईँहरू आफैमा धन्यवादको पात्र हुनुहुन्छ, किनभने तपाईँहरूले एउटा फरक त पाउनुभयो नि, बाहिरबाट आएका टुरिस्टहरूलाई भोट दिएर पठाउँदा र आफ्नै घर आँगनका भाइ भतिजा छोराहरूलाई भोट दिँदा कति फरक हुँदो रहेछ। ल हेर्नुहोस् त, आज कमसेकम 4 नम्बर वार्डको तपाईँको आँगनमा खानेपानी बन्यो, घर उत्तरपट्टि बाटो बन्यो, अझै बन्दैछ। हामीहरू मेयर यहीँको हुनुहुन्छ, प्रदेश सभा यहीँ बेलबारीको हुनुहुन्छ। वास्तवमा यो 3 नम्बर क्षेत्रको राजनीतिको राजधानी त अहिले बेलबारी भएको छ। त्यस कारणले गर्दाखेरि होल क्षेत्रभरि हामी कोही पनि टुरिस्ट क्यान्डिडेट नभएको, स्थानीय क्यान्डिडेट भएको कारणले गर्दाखेरि इमान्दारितापूर्वक सबै पार्टीका जनप्रतिनिधिहरूले अहिले काम गरिरहेको तपाईँहरूले पनि महसुस गर्नुभएको छ भन्ने मलाई लाग्छ। र यसरी नै अब आगामी दिनमा पनि फेरि टुरिस्टहरू आयो भने फुलमाला लगाइदिने, राडीसाडी ओछ्याइदिने, पर भने एउटा यसो कालो बाले काटिदिने, खाना दिने, जय नेपाल गरेर घरतिर पठाइदिने, स्थानीयलाई भोट दिने। यति गर्नुभयो भने सबै राम्रो हुन्छ। यस्तो पानी त अहिले पानीको मात्रै कुरा होइन, मैले फेरि बोलिहालेँ भने काम भएन भने के होला भन्ने मलाई डर छ। तर आज तपाईँहरूसँग आइरहँदाखेरि आज बिहान मात्रै मैले खानेपानी मन्त्री पृथ्वी यादवजीसँग 1 घन्टा बसेर गफ गर्ने अवसर पाएँ। उहाँ पनि बाहिर जाँदै हुनुहुँदो रहेछ, अनि म पनि एयरपोर्टमा हामी प्लेन डिले भयो, गफ गरियो। मैले उहाँलाई सोधेँ, हामीले अर्को एउटा काम गर्दैछौँ, कोसिस गरिरहेका छौँ कि नेपालभरिमा एसियन डेभलपमेन्ट ब्याङ्कले 22वटा नगरपालिकाहरूमा खानेपानी र ढल निकास कम्प्लिटली सबै वार्ड वार्डमा घर घरमा पुर्याउने व्यवस्था नेपाल सरकारलाई पैसा आइसकेको छ त्यसको निम्ति। र त्यो 22वटामा अलिकति थप गरेर अरू 5वटा थप्ने कुरा छ र त्यसमा हामीले बेलबारी नगरपालिकालाई त्यसमा इन्क्लुड गराउन खोज्दैछौँ। र मन्त्रीज्यूले मलाई अनौपचारिक रूपमा आज बिहान भन्नुभएको छ, 1 महिनाभित्रमा तपाईँको प्रोजेक्ट म फाइनल गर्दैछु। यो चाहिँ तपाईँहरूको बेलबारीलाई हामीले त्यो 1.5-2 अरब जुन पैसा हो एडिबीले दिने, नगरपालिकाको मेयर साहब पनि बडा कोअपरेटिभ हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ। अघि मैले खुसीको कुरा पनि गरेँ। त्यसमा अलिअलि नगरपालिकाले पैसा दिनुपर्ने हुन्छ, बजेट छैन, तर सरलाई मैले भनेको छु तपाईँ आँट गर्नुहोस्, भगवान्ले पुर्याउँछन्। किनकि हामीले जनतालाई भन्न बुझाउन सक्नु पऱ्यो, भोलि 1.5 अरब 2 अरबको प्रोजेक्ट आयो, घर घरमा ढल जाने भयो, घर घरमा चाहिँ पानीको व्यवस्था हुने भयो भने त्यसमा नगरपालिकाले बियर गर्नुपर्ने कस्टमा आधी नगरपालिकाले आधी जनताले 70% चाहिँ एडिबीले, 100मा 70-80% एडिबीले गर्छ। थोरै जुन एमाउन्ट हुन्छ त्यो पैसा चाहिँ घरधुरीको हिसाबले जहाँ जहाँ ती प्रोजेक्टहरू लन्च हुन्छन् त्यहाँ गर्नुपर्छ र हामीले जनतालाई आह्वान गर्नुपर्छ भनेर मैले सरलाई भनेको छु, उहाँले एग्री गर्नुभएको छ। र यदि त्यो प्रोजेक्ट आयो भने, हामीले ल्याउन सफल भयौँ भने नेपालको व्यवस्थित एउटा नगरपालिकामा बेलबारी नगरपालिका पर्न सक्छ भन्ने मलाई लाग्छ। र मैले यो कुनै गुलामी चाकडी यो गरे होइन, मेरो हृदयले मैले भने हो कि हामीसँग कुनै नाता नभएको जातको हिसाबले यादव, कहाँ उहाँ चाहिँ वीरगन्जभन्दा परतिरको यादवको छोरो, अनि यहाँ एउटा यादव पनि छैन हाम्रा गाउँमा। अब त्यहाँका मान्छेले चाहिँ हामीलाई 2 अर्ब 3 अर्ब बजेट दिन खोजिरहनु भएको छ, 50 करोड त पठाइदिइसक्नुभयो। भगवान्सँग मैले माग्नु पर्यो भने प्रदीप यादव जस्ता मान्छेहरूलाई यो देशको एक दिन भए पनि प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने कामना गर्न चाहन्छु। यति भन्दै अब फेरि एडिबीको प्रोजेक्ट आओस् अनि तपाईँहरूको बिचमा आएर अलिअलि भए नि खुसी साट साट गर्न पाइयोस् भन्ने अपेक्षाका साथ तपाईँहरूले हामीलाई पर्दैन, तर यो हाम्रो किशोर कार्कीजी र किशोर भण्डारीका नाममा एकपल्ट ताली पड्काइदिनु त कति राम्रा मान्छे हेर्नुहोस् त। भात नखाइकन रातभरि गाडीमा यहाँबाट चढेर उहाँ प्रोजेक्ट उम्केला भनेर काठमाडौँ गएर मलाई पनि समातेर लिएर सिंहदरबार छिरेर यो खानेपानीको प्रोजेक्ट लिएर आउनुभयो उहाँहरूले। हामी सबैले सहयोग गरे हो, होइन होइन हो, तर कर्ता अनि काम गर्ने मान्छे, बजेट दिने मान्छे चाहिँ अरू नै हुन्, हामी बिचका मिडिया मात्रै हौँ, मिडिएटर। यति भन्दै अब तपाईँहरूका बिचमा फेरि फेरि अरू बाटा, अरू खानेपानी, अरू ढल निकासका काम गरेर अर्को वर्ष यस्तै गफ लाउन पाइयोस् भन्ने अपेक्षाका साथ तपाईँहरू सबैबाट आशीर्वाद पाइयो भन्ने बुझेर अहिले बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।